मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ भिडियो चाहिँ अब योग फलको भिडियो लिएर आयो भनौँ अघि। मैले प्राय प्राय होइन, अब दैनिक योग फल चाहिँ मैले बताउँछु। यो भिडियो पनि त्यही हो। अनि हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार पुष 6 गते, डिसेम्बर 21 तारिक, मिन्डुक धावा अर्थात् टिबेटन अनि 10 महिना है, यसको पनि 21 तारिक नै पर्यो, छेबा निसु चाचिक भनेर भन्छ हामीले। अब यो दिनको चाहिँ अब यो फल चाहिँ कस्तो छ त, यो दिन राम्रो छ कि छैन अघि, कालो महिना परे तापनि अब दिन राम्रो छ छैन, अब यसलाई पनि योगहरू राम्रो छ छैन कि अरू के के परेको रहेछ, हामीले चाहिँ यसलाई बुझौँ। अनि योग चाहिँ सा मे माटो आगोको चाहिँ भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ है, दुःख पाउने योग चाहिँ परेको रहेछ। अब मैले घरिघरि जानकारी गराएको छु, योग चाहिँ अब 10वटा हुन्छ, 10वटा मध्ये चारवटा चाहिँ नराम्रो योग हो, छवटा चाहिँ राम्रो योग हुन्छ अघि। अनि यो अहिले दुःख उत्पन्न योग चाहिँ अब नराम्रो योगमा पर्नु गयो अघि। अनि यहाँनिर दुङ्गाल के भनेर भन्दैछ है, अब यस्तो योगहरू पारेर चाहिँ हामीले कुनै पनि कार्यहरू सुरु गरी पठायो भने अघि, कुनै पनि शुभ कार्यदेखि लिएर कुनै पनि हामीले व्यापार व्यवसायहरूदेखि लिएर कुनै पनि त्यस्तो गरी पठायो भने चाहिँ अब यस्तो दिनमा सुरु गरेको कारणले गर्दाखेरि त्यो कार्यले चाहिँ, त्यो कामले चाहिँ हामीलाई दुःखै दुःख पाउने, त्यो कामले कहिले पनि हामीलाई सुख नदिने हो, त्यस्तो चाहिँ हुने रहेछ। यो राम्रो छैन नि त अघि। अब यस्तो बेलामा चाहिँ हामीले घर जग्गा जमिनहरू किन्नु भएन, घर गहनादेखि लिएर त्यस्तोहरू पनि हामीले किन्नु भएन, कुनै अब हामीले व्यवसायको कामहरू सुरु गर्छ त्योहरू पनि गर्नु भएन अघि। योग राम्रो छैन, दुःख पाउने योग चाहिँ परेको छ। अब यस्तो योगतिर चाहिँ हामीले सुरु गरी पठायो भने हामीले दुःखै दुःख पाउने, विवादतिर फस्नु जाने अघि, अनि आफ्नै इष्टमित्रहरू पनि आफूदेखि चाहिँ शत्रु भएर जाने हो, त्यस्तोहरू चाहिँ हुने योग चाहिँ परेको हो। अब अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि चाहिँ यन्कोङ भनेर परेको छ अघि। यन्कोङ भनेको चाहिँ अशुभ दिन भनेको, अशुभ दिन परेको छ। अब यो अशुभ दिनमा त विवाहहरू गर्नु भएन, लामो यात्राहरू गर्नु भएन, नयाँ व्यापारहरू पनि हामीले सुरु गर्नु भएन है। योग पनि राम्रो छैन, त्योमाथि यन्कोङ पनि परेको छ, राम्रो छैन। यो चाहिँ हामीले बुझ्नु पर्यो, यो दिन चाहिँ कुनै हालतमा पनि राम्रो छैन रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि अर्को चाहिँ ढन भनेर परेको छ कि, ढन भन्ने बित्तिकै पाहुना भनेको। अब योगहरू नराम्रो भए तापनि पाहुना पात आउनु लागि त हामीले त योगहरू त हेरेर त बस्दैन नि त है। तर हामीले योग नहेरे तापनि पाहुना आउनु हुने नहुने दिनहरू हुँदो रहेछ कि तपाईँको है, पाहुना आउनु नहुने दिन परेर आउँदो रहेछ, त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने रहेछ अघि। यहाँनिर के भन्दैछ, डन्जे दाङ गल्छे दुनियाँ मेरो हुनु छ कि अब पाहुनाहरू त्यसरी पाहुना पातहरूलाई घरमा चाहिँ यो दिन चाहिँ प्रवेश गराउनु भएन। अनि पाहुना पातहरू प्रवेश गराएर चाहिँ त्यस्तो केही अब हामीले ठुलो ठुलो केही अब इभेन्ट्सहरू गर्छ नि, त्योहरू गर्नु हुँदैन अब कि, राम्रो छैन भनेको नि। यो दिन चाहिँ अब योग पनि राम्रो छैन, अनि तपाईँको यो यन्कोङ पनि परेको रहेछ, पाहुना पातहरू पनि आउनु नआउने दिन चाहिँ परेको रहेछ। अब यो दिन कपाल काट्नुको लागि चाहिँ कस्तो छ त, यो पनि हामीले बुझौँ। कपाल काट्नुको लागि पनि अब राम्रो छैन रहेछ, किन भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको छेबा निसु चाचिक अर्थात् 21 गते पर्यो, 21 तारिक पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ने होङ अरे, बिरामी हुन्छ, रोगी हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। यो मैले तपाईँहरूलाई जानकारी गराएँ। अब न्युनेको विषय लिएर बताउनु पर्दाखेरि न्युने चाहिँ हाम्रो 2 गतेको दिनमा चाहिँ हामीले यसरी अब न्युनेको वाङहरू गरेर, छेवाङहरू गरेर चाहिँ अब सम्पन्न गराए। न्युने चाहिँ एकदम राम्रोसँगले चाहिँ बित्यो कि। अनि न्युनेमा चाहिँ यो वाङको लागि भनेर चाहिँ मैले यसरी भिडियोमा अनि जानकारी गराएको थियो। धेरैजना आइपुग्नु भएको थियो कि, भिडियोको माध्यमबाट पनि धेरैजना आइपुगेको थियो। अनि त्यो बिचमा चाहिँ अब यसरी अब वाङ गर्दै गर्दाखेरि चाहिँ एकजनाले मलाई खाममा चाहिँ यसरी चाहिँ यहाँ नाम राख्नु भएको रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि अब यो चाहिँ क्वेसन जस्तै हो उहाँहरूको हो कि, टासी देलेक लोपेनला, म साँखुबाट हो, हामी घर किन्न लागेको, कसको नाममा किन्दा राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको छ। यहाँनिर नामहरू दिनुभएको रहेछ, म सबै त पढ्दिनँ है नामहरू।
अनि म तपाईँलाई यहाँनिर मैले सबै हेरेर बताउनु पर्दाखेरि अनि तपाईँको श्रीमान चाहिँ 2028 सालको अनि फाक्लो हो भने चाहिँ तपाईँको श्रीमानको नाममा चाहिँ किन्नुको लागि राम्रो हुन्थ्यो है। तर अलिकति उहाँको नाममा घर किन्यो भने राम्रो भए तापनि घर परिवारसँगै बस्नुको लागि अलिकति अप्ठ्यारो पर्ने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको छोराको नाममा किन्दाखेरि चाहिँ राम्रो हुने रहेछ है। अनि छोराको नाममा किन्नु भयो भने चाहिँ अलिकति घरले अलिकति राम्रो हुन्छ भनौँ न, त्यो रहेछ। त्यसैले गर्दाखेरि अनि छोराको नाममा किन्नु सक्नुहुन्छ हजुरहरूले। यो भिडियोमा मैले हजुरलाई यति नै जानकारी गराएँ। दोस्रो भिडियोतिर भेट्ने बाचा गर्दै आजलाई मोहन लोबेन टासी छेपेले बिदा चाहे। हस् त धन्यवाद,